सक्नुहुन्छ पार्टी परिवर्तन गरेर आउनुहोस्। यदि पार्टीमा आफ्नो आस्था तपाईँहरू मेट्न चाहनुहुन्न भने राखिराख्नुहोस्, तर एकपटक मत चाहिँ परिवर्तन गरिदिनुहोस्।
अहिले तपाईँहरू नै हो, हामीहरू नै हो भन्नु पऱ्यो अब।
हजुर,
होइन, हामीहरू नै हो। अब तथ्याङ्क कुरा त अब हामीले जस्तो अब यो तीन दललाई त हामी दिनेवाला छैनौँ। बेकार यो भोट खेर किन जाने, राम्रो मान्छेलाई दिने, पार्टी नभन्ने। हामी सबै पार्टी भनेर अहिलेसम्म बिग्रेको हो।
हामीलाई नि हेर्नुहोस् 4 वर्ष यदि रासपाले राम्रो गर्यो भने त्यो पछि बल्ल प्रवेश गर्नु होला, नभयो भने सके त अहिले गर्नुहोस्, नसक्यो भने हाम्रो काम हेरेर मात्रै गर्नुहोस्, एक फेरि काम गर्ने अवसर दिनुहोस् भन्ने हिसाबले त्यही एजेन्डा बोकेर अहिले गाउँ गाउँ हामी अभियानमा छौँ।
अब यो जो ठुलो तीन दल भनौँ न, यिनीहरू त पतन भइसक्यो। हामी पनि सोच्दैछौँ कि जो छ अब राम्रो पार्टी आयो भने अब हामी पनि सोच्नुपर्ने टाइम आयो भनेर हामी सोचिरहेछौँ।
बहुमतको सरकारले मात्रै नै हुँदो रहन्छ बुवा, यहाँ त हजुरको दुई तिहाईकै सरकार बनाउनुपर्छ भनेर त्यो अभियानमा छौँ हामी। यो पटक त देशभरिको माहौल हेर्दा रासपाको सरकार बन्छ, त्यसमा दुई मात्रै छैन, सबभन्दा ठुलो पार्टी हामी हुँदैछौँ। तर सबभन्दा ठुलो पार्टी हुँदै हुँदै गर्दाखेरि पनि फेरि कोलिसन गभर्मेन्ट 10वटा कुरा भयो भने भने जस्तो काम गर्न नपाइँदो रहेछ, अरूले नचाहिने काम गर्न प्रेरित गर्दा रहेछन्। त्यही भएर दुई तिहाईको सरकार बनाउने अठोटका साथ हामी लागेका छौँ।
भ्रष्टाचार गरेछ, दुनियाँबाट कैद भएर बसेको छ, हामी यहाँ पार्टी भनेर चाहिँ फुरुफुरु गरेछ, मारकाट भएको छ, भएको छ। त्यस कारणले सानो पार्टीको कुरो छैन। अब मान्छेहरू चाहिँ जागिन्छ, जागृत भइसक्यो, कुरा बुझिसकेको छ। अब भनेको जो छ नयाँ पार्टीको हो, त्यस कारणले घन्टीमै हो।
घन्टीमा
हामी पनि सोचिरहेको छौँ। तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद छ।
रासपाले त आफ्ना क्यान्डिडेट उठाउँदा नि यो मान्छे कति पढाएको छ, यसले समाजलाई कतिको योगदान दिन सक्छ, परीक्षा लिएर यसो आएर कति पैसा छ देऊ मलाई, त्यो म टिको लगाइदिन्छु भन्ने हाम्रो यो पार्टी छैन।
देशलाई कसले हाँक्न सक्छ, विकास कसले गर्न सक्छ, कुन राम्रो पार्टी छ, त्यसलाई नै हामी विचार गरेर उहाँहरूलाई नै जिताउने प्रयास हो।
जय घन्टी, जय घन्टी। यो वर्ष चाहिँ चुनावी अभियानमा छौँ होइन। अब फागुनमा चुनाव भनेको छ, फागुनमा होला नहोला, वैशाखसम्म पक्कै होला भन्ने छौँ हामी। त्यही भएर अब यो फेरिको माहौल, अब तपाईँ हामी यहाँ आएका सबै साथीहरू, कोही काङ्ग्रेस, कोही माओवादी, कोही एमालेका साथीहरू हुन् हिजोका दिनमा। अब सबै चाहिँ यो आजै कसै अब कुनैले पनि राम्रो काम गरेनन् होइन, आफ्नै मान्छे मात्रै हेर्ने होइन, जथाभावी गर्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने, न्यायालयलाई जथाभावी बनाए, न्यायालयमा न्याय नपाइने, यस्तो खालको अवस्था आएपछि अलिकति पढलेखा युवाहरू, यहाँ भएका सबै राम्रै पढलेखा, केही न केही गरौँ देशलाई भन्ने युवाहरू छन्। उहाँहरू सबैले अब हामी मिलेर ल स्याङ्जामा पनि अब यो वर्षपटक चाहिँ हामी एकपटक बुवा आमा सबैलाई भेट्ने, सक्नुहुन्छ पार्टी परिवर्तन गरेर आउनुहोस्। यदि पार्टीमा आफ्नो आस्था तपाईँहरू मेट्न चाहनुहुन्न भने राखिराख्नुहोस्, तर एकपटक मत चाहिँ परिवर्तन गरिदिनुहोस्, रासपालाई ल्याइदिनुहोस्। हामीलाई नि हेर्नुहोस् 4 वर्ष यदि रासपाले राम्रो गर्यो भने त्यो पछि बल्ल प्रवेश गर्नु होला, नभयो भने सके त अहिले गर्नुहोस्, नसक्यो भने हाम्रो काम हेरेर मात्रै गर्नुहोस्, एक फेरि काम गर्ने अवसर दिनुहोस् भन्ने हिसाबले त्यही एजेन्डा बोकेर अहिले गाउँ गाउँ हामी अभियानमा छौँ होइन। अब अरू पनि आइराखेका होलान् अब होइन, काङ्ग्रेस एमाले पनि अब आफ्नो आफ्नो निर्वाचनलाई होला, तर हाम्रो एजेन्डा भनेको हामीलाई आजसम्म कहिले टेस्ट पनि गरेका छैन। जति समय सरकारमा गयो त्यति बेलामा हामीले 25-25वटा भ्रष्टाचारका मुद्दा बाहिर फाइल निकाल्यौँ, जसले गर्दा रविजी जेलमै अब थन्केर बस्नु परेको छ होइन। न्यायालयमा न्याय त्यति भने जस्तो न्याय पनि पाउन सक्नु भएको छैन, उहाँलाई अलिकति प्रतिशोध लिएको भन्ने कुरा छ। यी सबै बिचमा चाहिँ अब हामी चाहिँ अब जनताको मत भनेको सबभन्दा ठुलो हो। अब यिनले जति अन्याय गरे पनि आफ्नै सरकार बनाएर चाहिँ यो न्यायको सिद्धान्तलाई पनि इस्ट्याब्लिस गर्ने, न्यायिक प्रणालीलाई राम्रो बनाउने, देशलाई विकासको बाटोमा लाने भन्ने हिसाबले हामी चाहिँ अहिले त्यो एजेन्डा बोकेर हजुरहरूको घर दैलोमा छौँ। अब सत्य भन्दाखेरि म आफै पनि बुवानी लाउरे हुनुहुँदो रहेछ इन्डियन आर्मीको, म नि 59 इयरको पण्डितको छोरो हो है, इन्डियन आर्मीमै हुर्के बढेको।
ए हो
हामी इन्डियन आर्मीका मान्छे के हो भने त्यहाँ हुँदा नि रगत बगाएर हिँडेको भइयो, फर्केर आएपछि नि देश सेवामै तल्लीन छौँ होइन। हामीलाई कसैको दिएर खानु छैन, बसिया समाजमा केही दिएरै हिँडेका छौँ, हो कि होइन?
हो
त्यही भएर म पनि अब अवसर जुट्यो, समय बुवाहरू अब ठाउँमा हुनुहुन्थ्यो, पढाइदिनु भयो, अलिकति केही ज्ञान गुणका कुराहरू सिकाइदिनु भयो होइन। म पनि एकपटक अब यो देशको सेवा गर्न पाऊँ भनेर अगाडि रासपा लाएर लाछु। त्यसको अर्थ म यो उम्मेदवार भन्ने पनि छैन, अहिलेसम्म एउटा इच्छुक उम्मेदवारको रूपमा हिँडेको छु होइन। त्यस्तै अरू साथीहरू पनि हुनुहुन्छ। आज चाहिँ हामी रासपालाई देशको बहुमतको सरकारले मात्रै नै हुँदो रहन्छ बुवा, यहाँ त हजुरको दुई तिहाईकै सरकार बनाउनुपर्छ भनेर त्यो अभियानमा छौँ हामी।
होइन हो
यो पटक त देशभरिको माहौल हेर्दा रासपाको सरकार बन्छ, त्यसमा दुई मात्रै छैन, सबभन्दा ठुलो पार्टी हामी हुँदैछौँ, तर सबभन्दा ठुलो पार्टी हुँदै हुँदै गर्दाखेरि पनि फेरि कोलिसन गभर्मेन्ट 10वटा कुरा भयो भने भने जस्तो काम नपाइँदो रहेछ, अरूले नचाहिने काम गर्न प्रेरित गर्दा रहेछन्।
हो। हो।
त्यही भएर 2/3 सरकार बनाउने अठोटका साथ हामी लागेका छौँ, गाउँ गाउँ गएछौँ होइन। हजुरहरू जस्ता बुवाहरूको जसले अलिकति समाजलाई बुझ्नु भएको छ, परिवर्तन चाहिन्छ होइन, पार्टीभन्दा नि गतिलो व्यक्ति ठुलो हो भन्ने हिसाबले चाहिँ जसले बुझ्नु भएको छ। त्यही भएर रासपाले त आफ्ना क्यान्डिडेट उठाउँदा नि यो मान्छे कति पढाएको छ, यसले समाजलाई कतिको योगदान दिन सक्छ, परीक्षा लिएर यसो आएर कति पैसा छ देऊ मलाई, त्यो म टिको लगाइदिन्छु भन्ने हाम्रो यो पार्टी छैन। योग्य छ व्यक्ति भने त्यो मान्छेले आएर राजनीति आएर भनेको छ होइन। त्यो हिसाबले चाहिँ साथीहरू लागेका छौँ। अब हजुरको आशीर्वाद चाहियो भनेर हजुर समक्ष छौँ।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब सबैले जानेकै कुरा हो, अब यो जो ठुलो तीन दल भनौँ न, तिनीहरू त पतन भइसक्यो होइन। हामी पनि त्यो तिन में कोहीमा आबद्ध छौँ, तपाईँहरू पनि कोही हुनुहुन्थ्यो होला,
हजुर छ,
हो।
हुनुहुन्छ होला।
हजुर
तर अब उहाँहरूको भविष्य नभएको कारणले अब हामी तलको मान्छेहरू उफ्रेर कोही काम छैन होइन। त्यस कारणले हामी पनि सोच्दैछौँ कि जो छ अब राम्रो पार्टी आयो भने अब हामी पनि सोच्नुपर्ने टाइम आयो भनेर हामी सोचिरहेछौँ होइन।
हजुर हजुर
त्यस कारणले जो तपाईँहरू आउनुभयो, अब बरु आतुर मतलब देर नगर्नुहोस् होइन।
हजुर
अब तपाईँहरू जहाँ जहाँ हिँड्नुहुन्छ त्यहाँ चाहिँ आफ्नो मान्छे बन्छ, सबैले सोचिरहेछ, अप्ठ्यारोमा परिरहेछ, यति मात्रै हो होइन।
हजुर हजुर
त्यस कारणले अब तपाईँहरू आउनुभयो, तपाईँहरूले हामीलाई साहस दिनुभयो, हामीले धेरै कुरा जसो अब भन्नु पर्दैन होइन, त्यो अब पार्टीको कुरा अरू गर्नु पर्दैन। अहिले जसो भनेको जसो यो अब भनौँ न, अब राष्ट्रिय स्वतन्त्र प्रजातन्त्र पार्टी भनौँ होइन, घण्टी पार्टी हामीले देखिरहेको कुरो छ, उहाँहरूको उहाँहरू हामी देखिरहेछौँ, माहौल देखिरहेछौँ।
हजुर
अहिले तपाईँहरू नै हो, हामीहरू नै हो भनौँ पऱ्यो अब होइन,
हजुर
हो हजुर हजुर
हामीहरू नै हो।
हो
हो
अब तथ्याङ्क कुरा त अब हामीले जसो अब यो तिनवटा दललाई त हामी दिनेवाला छैनौँ, बेकार किन दिने अनि एकतिर जान्छ, एक बेकार एक भोट खेर किन जान दिने,
हजुर हजुर
हो
राम्रो मान्छेलाई दिने, पार्टी नभन्ने। हामी सबै पार्टी भनेर अहिलेसम्म बिग्रेको हो होइन।
हो
पार्टी उहाँको अब भ्रष्टाचारमाथि पार्टी भ्रष्टाचार गरेछ, दुनियाँबाट कैद भएर बसेको छ, हामी यहाँ पार्टी भनेर चाहिँ फुरुफुरु गरेछ, मारकाट भएको छ, भएको छ, भएको छैन।
हो छ
त्यस कारणले सानो पार्टीको कुरो छैन। अब मान्छेहरू चाहिँ जागिन्छ, जागृत भइसक्यो, कुरा बुझिसकेको छ। अब भनेको जो छ नयाँ पार्टीको हो होइन।
घन्टीमा।
त्यस कारणले घन्टीमै हो, हामी पनि सोचिरहेको छौँ। तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद छ। तपाईँहरू ढुक्क रहनुहोस्। हामी पनि जसो अलिकति अलिकति सोच विचार गरेर अब अरू जग्गा छैन हामीले सोचेको होइन,
हजुर
हजुर
हामीले देखेको अब अरू जग्गा छैन। हामी देश बनाउनुको लागि हामी अग्रसर हुनैपर्छ, राम्रो पार्टीलाई अँगाल्नै पर्छ भन्ने हाम्रो विचारधारा छ। र
एकदम खुसी लाग्यो।
हजुर
ल घण्टी बजार समर्थन गरिदिनुहोस्।
ल ल बडा।
जय घण्टी, जय घण्टी।
मेरो नाम क्याप्टन दिल विक्रम गुरुङ, श्री सुन्दरलोक समुदाय होमस्टेको अध्यक्ष र यो गाउँको पुरा संरक्षक। तर अब हामी पुरै संस्थाकै मान्छेहरू अब विचार विमर्शमा छ होइन, जो आफ्नो पार्टी भनेर अब भएन। अब हामी त यही छौँ कि देशलाई कसले हाँक्न सक्छ, विकास कसले गर्न सक्छ, कुन राम्रो पार्टी छ, त्यसलाई नै हामी विचार गरेर उहाँलाई नै जिताउने प्रयास हो।
अनि रासोपाले म देश बनाउँछु भन्दै आएको छ नि बुवा, देश बनाउँछ जस्तो लाग्छ यो पार्टीले?
शुभकामना छ। अब मलाई अरूभन्दा त उहाँहरूलाई नै विश्वास छ, उहाँहरूले नै केही गर्छ भन्ने मलाई आशा छ। उहाँहरूले राम्रो काम गर्नु भएन, काम गर्न सक्नु भएन होइन। त्यस कारणले जो छ यहाँ अहिले युवाहरू जस्तो जन्मिए होइन, ज्यानजी जन्मिए, अब उनीहरूलाई पर्दाफास गर्यो। अब त्यसले गर्दाखेरि अबदेखि उनीहरूको भविष्य अगाडि छैन जस्तो मलाई लागिरहेछ।
भनेपछि यसपालि गाउँ गाउँका जनताले पनि नयाँ शक्ति खोजिरहेका छन्।
यो त स्योर हो, यसमा चाहिँ कोही विकल्पै छैन।